Good morning, sorry guys, good morning guys. म हो तपाईँहरूको आफ्नै भाइ, आफ्नै दाई, आफ्नै आफ्नै सिसिरे। र सो आजको चाहिँ काम के कस्तो हुन्छ मलाई केही थाहा छैन है। आज दिउँसो के हुन्छ, कहाँ गइन्छ, के गरिन्छ केही थाहा छैन। सब तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनु नै हुन्छ। र टक्क लाएर म चाहिँ अहिले मिल जान आँटेको छु मकै लिएर। सो गइदिउँ है। सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर साइकलमा यहाँ देख्न सक्नुहुन्छ यो मकै हो। सो यो मकै हो। सो यो मकै रेडी भइसकेको छ। यो मकैलाई मैले बिस्तारो बिस्तारो डोर्याउँदै डोर्याउँदै लानुपर्ने हुन्छ। एकदमै धेरै गाह्रो हुन्छ होला सायद, बाटोमा झऱ्यो भने चाहिँ अलिकति एक्लै छु नि त, त्यही भएर बाटोमा लड्यो भने कसरी भन्ने हुन्छ, त्यही भएर बिस्तारो लान्छु। ए कतादेखि लैजाऊँ यार, अब यतादेखि एउटा बाटो छ, यतादेखि एउटा बाटो छ, अब भन्नु कुन बाटो जाने? वल्लो पुल पल्लो पुल छिमेकीले तिम्रो बाउलाई कतिचोटि ढल्यो रे तिम्रो। सो यताबाट जाने भयो म। त्यही हो, अब यताबाट लानुपर्ने हुन्छ। सो जाउँ है। एकदमै धेरै एकदमै धेरै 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 गाह्रो हुन्छ गाइज है, एकदमै धेरै गाह्रो हुन्छ। अलिकति सहज भन्ने कुरा केही भएन होइन। सो त्यही हो, अब गाह्रै भए पनि के छैन के छैन। आज चाहिँ खासमा भन्नुपर्दा निन्द्रै पुगेको छैन क्या, खासमा भन्नुपर्दा निन्द्रै पुगेको छैन। सो निन्द्रै नपुगेकोले पनि एकदमै धेरै गाह्रो भएको हो। सो अब त्यही भन्न चाहन्छु, अब निन्द्रा किन नपुगेको भनेर म तपाईँहरूलाई चाहिँ भन्न सक्दिनँ होइन। अब जे छ मलाई नै थाहा छ। सो त्यही हो, अब दिउँसो पनि सुत्न पाउँदिनँ होला खासै आज। सो त्यही हो, अब गाह्रो गाह्रै छ क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो लागेको। सो जाउँ है, अब हातमा फोन र एउटा हातले त मैले यसरी डोर्याउँदैछु, यसो मलाई अप्ठ्यारो हुन्छ र सो मैले अब एकछिन दुइटै हातले डोर्याउनु पर्ने हुन्छ। र सो मिलमा भेटौँ। So let's go. So guys, टक्क लाएर मिल छ, मिल अगाडि नै छु म चाहिँ है। एकदमै धेरै मेहनतमा आइपुग्यो मिल अगाडि चाहिँ। सो मिल यता देख्न सक्नुहुन्छ। सो सामान यहाँ छ, सो लगिदिउँ होइन। आम्मामा मस्त धुलो उडेको। सो गाइज, यहाँ चाहिँ अहिले मकै जोख्ने प्रोग्राम हुँदैछ। सो ए कति केजी भयो? त्यो पनि हाल्दैन, सब पनि उचालेन। 26 किलो भयो अरे। सो गाइज, अब मकै पिसाउनु पर्नु हुन्छ। सो हाम्रो एनजेआर होइन त साथी, भेटौँ। कहाँ हिँडेको?
कतै होइन, त्यहाँतिर हिँडेको।
धनकुटा? धनकुटा हिँडेको? ह्यान्डसम भएर हिँडेको छ।
के लिएर आएको? के लिएर आएको?
म यहाँ यार मकै लिएर आएको खासमा चाहिँ, तर हिजो धान पनि लिएको थियो। त्यो साइकलमा ऊ क्रस फायर, क्रस फायर माने साइकल नभन न, क्रस फायर हो त्यो।
केमा लिएर आएको? साइकल?
डेन्जर लुक्स बोकेर हिँडेको छौ तिमी यस्तो हेन्सी भएर बिहान बिहानै। के भन्न चाहन्छौ? के भन्न चाहन्छौ मेरो भ्लगमा? सो के भन्न चाहन्छौ तिमी मेरो भ्लगमा?
भ्लग पो हो, म त भिडियो मात्रै पो भन्नु।
भन त, भन न हौ, भन न। सो के,
मलाई पनि पठाउन, हेरौँ कस्तो रहेछ तिम्रो।
सो त्यही त भन नि त नि, के भन्न चाहन्छौ?
म केही भन्दिनँ।
केही नभन्ने? भर्खर उठेर हिँडेको? भर्खर उठेर हिँडेको? चाहिँ म अलि हतारमा छु कि, हामी एकछिनमा कुरा गरौँ ल। फर्किसक्यो? सघाउन आउनुपर्छ नि भन है, खुकुरी सुकुरी बोकेर आउनुपर्छ भने टक्क लाएर गर्नुपर्ने हुन्छ। यस्तो छ लुक्स यहाँको चाहिँ। त्यही हो। सो यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ हिजो पिसाउन लिएको थियो यो धान चाहिँ। सो चामल भइसकेको छ, चामल। चामल। सो अब यसको भुस पनि छ यहाँ, यहाँ छ है। भुस नि कत्रो गरौँ मायाको। यस्तो भयो कट्टु फोहोरै फोहोर भयो यार। सो यहाँ छ क्रस फायर। सो अब मैले यो अनि मकै पनि सँगै हालेर लानुपर्ने हुन्छ, किनभने अब एकैचोटिमा हालेर लग्नुपर्ने हुन्छ। सो मैले त्यही सोचिसकेको छु। भित्र दाइले पिसाइदिनु हुँदैछ मकै चाहिँ। सो एकछिन वेट गरौँ है त गाइज। सो गाइज अब हाम्रो चाहिँ मकै पनि धान पनि सब पिसेर रेडी भइसक्यो। यति छ सुबुरा, एक बोरा, दुई बोरा, तिन बोरा छ। सो यो बोराहरूलाई चाहिँ मैले साइकलमा लानुपर्ने हुन्छ यहाँनिर। अब कसरी मिलाएर हाल्ने आइडिया लाएर हालेर लगाउनु पर्ने हुन्छ र। सो त्यही हो, अब यति धेरै सामान छ, अहिले चाहिँ फोन हातमा बोक्न सक्दिनँ। सो अब घरतिरै गएर भेटौँ है त। सो गाइज पसिनै सरी हुँदै हुँदै भए पनि म टक्क लिएर आइसकेँ है। धान, मकैको पिठो, धानको भुस, धानको चामल सो यहाँ रहेको छ। सो देख्न सक्नुहुन्छ। सो अलिकति गलेको अवस्थामा पानी खाइदिउँ न होइन। सो गाइज एकदमै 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 धेरै गाह्रो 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 भएको छ। सो तपाईँहरूले कट्टुको हालत देख्न सक्नुहुन्छ, कालो कट्टु सेतो भइसकेको छ है, फोहोरै फोहोर भइसकेको छु म चाहिँ। एकदमै धेरै पिठोको धुलो लागेको जस्तो लागेको हो मलाई चाहिँ यो पिठोको धुलो। अब अरू पनि काम हुन्छ, धेरैवटा काम बाँकी होला। के के काम बाँकी छ त्यो केही थाहा छैन मलाई, मम्मीलाई सोध्नुपर्ने हुन्छ। सो त्यही हो, टक्क लाएर दिनु होला। सो फ्यामिली अहिले चाहिँ म टक्क लाएर होइन घुम्न जाँदैछु। अब बिहानको काम त्यस्तै भइहाल्यो, त्यस पछाडि म एक दुईवटा काम गरेर सुतेँ क्या, ओभर निन्द्रा लागेको थियो। सो सुतेँ अनि उठेर नुहाएर ओरेर फोनमा चार्ज नै रहेन रहेछ, फोन चार्ज गरेँ, फोन चार्जमा छोडेर नुहाएँ ओरेँ है। अनि त्यस पछाडि चाहिँ रेडी भएर टक्क घुम्न निस्केको। सो के हुन्छ हेरिदिनु होला टक्क लाएर है। त्यही हो, टक्क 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 सुसिरे भाइ घुम्न जाँदैछ, सुसिरे भाइ घुम्न जाँदैछ। एक्लै हो फेरि, साथी आउनु सक्छ बाटोमा। त्यही हो, अब साथी आयो भने बाटोमा लिने हो उसलाई, अनि त्यस पछाडि जाने हौ। ल ल गएँ ल। सो फ्यामिली अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र सो तपाईँहरूले यो भ्यू देख्न सक्नुहुन्छ। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ रहेको छ, दामी। मलाई चाहिँ दामी लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ अब कमेन्ट गर्न सक्नुहुन्छ है। सो अब मेरो काम चाहिँ अझै बाँकी नै छ है, अनि अब दिनभरि सुतिएछ, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। सो मेरो काम चाहिँ यो बाख्रालाई हुर्ने भित्र चुप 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 होइन, चुप ए चुप चुप, रोकिँदैन त यार, चुप। सो गाइज अब त्यही हो, अब बाख्राहरूलाई हुल्नुपर्ने हुन्छ। यो चाहिँ बिचरा सुति नै सक्यो यार, रात पऱ्यो भनेर, तर दामी देखेको छ यार यो ततिर। सो अनि त्यहाँ र छ हाम्रो बोका र बाख्रा, यहाँनिर छ अर्को माउ बाख्रा। सो खोलिदिउँ होइन, कसरी बाँध्नु भएको छ यार, ओभर अप्ठ्यारो रहेछ यार। सो गाइज यो चाहिँ भागिसकेको छ यो बाख्रा चाहिँ। अब यहाँनिर यो खसीलाई चाहिँ यसको चाहिँ कस्तो साह्रो बल गरेको यार, तरिका हुन्छ नि यार। जा यो रडलाई चाहिँ अहिले उखाल्न आउँछु म। रुक्साले कत्रो बटारिएको यार, यस्तरी बाँधेको रहेछ। हिँड्नु जाउँ, मेरो धेरै कामहरू छ यार अब। सो अनि अब मेरो काम चाहिँ के भन्दाखेरि यो खोस्टालाई पनि राख्नुपर्ने थियो खासमा त ऊ माथि अनि यो छ नि, यो खोया छ नि, हो यो खोयालाई चाहिँ थन्काउनु पर्ने हुन्छ मैले पर लगेर। सो कामहरू त्यति नै छ। सो आज चाहिँ अनि एकदमै घामले धेरै डढाएर कालो बनाइदिइसकेको छु। म चाहिँ एकदमै धेरै काले भएको छु, मलाई थाहा छ है। अनि सो म धेरै गोरो मान्छे पनि होइन, तर आज अलिक बढी नै काले भएको छु। अब यसले के खोजेको क्या मसँग? ओए मकै पोखो यार, उजा समय लास्टै धेरै मकै पोखो यार यहाँनिर। ल ल आइज ल, मिउ मिउ मिउ। हेर्नु न खान्छ होला। सो मकै दिने कार्यक्रम हुँदैछ, यसलाई चाहिँ हातमा दिउँ न, हातमा दिएको खान्छ अरे। ल यस्तो छ, सबैभन्दा फास्ट चाहिँ यसले मात्र खान्छ क्या, यो बाख्राले मात्र। यो पनि अगाए जस्तो छ, यो चाहिँ ढिलो खाने क्या, खानै नसक्ने छ होला। खायो खायो खाइदियो। सो गाइज मकैहरूले पनि बाख्रा, ए सरी बाख्राहरूले पनि मकै खाइसकेको छ है। सो अनि यिनीहरूलाई अब अझै खोरमै लानुपर्छ। खोर कसम आज पनि घर घुमाउँ भने नि मेरो हातको यस्तो खान्छ नि, हिजो यस्तो घर घुमाएको छ नि मलाई बाख्राले। खोज्नु चाहिँ के खोजेको हो कि पानी खोजेको हो कि के खोजेको हो? यहाँ छ यो, ए खोर जा जा खोर खोर जा। सो यस्तो छ, यसलाई एकछिन खान दिउँ है। जा च्यु च्यु। कसम आज पनि गयो कहाँ खोर। हिजो नि यस्तै गरेको थियो क्या मलाई। खोर लौ लौ कसम खोर कसम आज योलाई खोर साला कसरी घर घुमाइदिन्छ यार। अब हानेर पनि के गर्नु होइन, अब साला जनावर त हो। मायाकुरी सनसेट बबाल, ल सनसेट बबाल, वाउ म्यासला बाख्राहरू। यसलाई यो हो घर घुम्ने, घुम्छस् हा कुट्छु माक्रिन छोडिदिएको मैले। सो गाइज अब चाहिँ बाख्रा पनि मैले थुनिसकेको छु भित्र। त्यो रड अघि बाख्रालाई किल्ला ठोकेको रड चाहिँ लिन जाँदैछु। अनि सो तपाईँहरूले देख्नुहुन्छ सनसेट, हाम्रो घरको आँगनदेखि चाहिँ सनसेट यस्तो देख्छ। सो वरिपरिको यो चाहिँ हाम्रो घर हो। सो यो घरलाई अब पछि, अहिले त अब सानो छ अलिक, जे पनि घर भनेको घर हो, अब जस्तो भए पनि घर भनेको घर हो, त्यही हो। पछि अब बनाउला, बबाल बनाउला। सो अब हेरिदिउँ न होइन, बनाउँछु होला, बनाउँछु जस्तो लाग्छ मलाई चाहिँ, एकदम विश्वास छ म घर बनाएरै देखाउने छु। सो त्यही हो। अनि सो सनसेट दामी छ होइन त मौसम। मलाई के भएको यार, सनसेट ओभर मनपर्छ यार, त्यो कलर हुन्छ नि, अनि कलर सनसेटको कलर हुन्छ, अनि कलर नि मनपर्छ, अनि ओभर दामी लाग्छ क्या हुन्छ नि। अब मैले के फिल गर्छु तपाईँहरूलाई त्यो फिल मैले त्यो गराउनु सक्दिनँ है, तर जे भए पनि मलाई चाहिँ बबाल लाग्छ। सो यही रड भनेको क्या, एउटा चाहिँ छ, अर्को यहाँ रहेछ। यो चाहिँ होइन, यो चाहिँ छ नि फर्स्ट टाइम भन्थेँ, तर के हो यस्तो फर्स्ट टाइम।
बेबी फर्स्ट टाइम हो मेरो। के हो यो, के हो यो, के हो, के हो, के हो म त। सो गाइज म सो जोक गरेँ है। सो मिम्स देखिरहेको थिएँ मैले, त्यही भएर त्यो भने हो। यस्तो त्यस्तो केही पनि नेगेटिभली नसोचिदिनु होला, त्यही भन्न चाहन्छु। हाम्रो चाहिँ भैँसी हेर्नुहुन्छ तपाईँहरू, भैँसी भन्दा नि हाम्रो गुलुमुलु गोलुमोलु पारी हेर्नु पारी। Oh my god, buffalo child, oh my god. हो कस्तो क्युट छ तर जे भए पनि। किनभने भर्खर जन्मेको हो नि त, एक महिना त भएको छैन होला सायद, हुन लाग्यो कि। सो भैँसी चाहिँ यहाँ छ। हट हट गाइज, अहिले चाहिँ म टकलाएर खोया हुल्दैछु। सो ओभर अल्छी लाग्न थाल्यो र खोया यो भिजेको थियो अस्ति पानी परेर, र अहिलेसम्म नि यो सुकेको रहेन रहेछ। किन सुकेन भन्दाखेरि हामीले सुकाइएन, त्यही भएर नसुकेको होला सायद है। अनि सो अब माथि माथिको चाहिँ हुल्लिने, अनि त्यस पछाडि त्यति गरिदिने। सो अनि त्यही हो अब। सो गाइज हाम्रो मम्मीले चाहिँ तुलसी पूजा गर्नुहुँदैछ होइन मम्मी?
तुलसी त भोलि कहाँ, भोलिदेखि पो त तुलसीको पूजा।
हजुर यहाँ के भन्नु न,
तुलसीको पूजा त भोलि पो त।
यहाँ हेर्नु न। Hello hello.
ए गर्मी परिरहेको ल।
सो शिशिरको सब्सक्राइबरहरूलाई के भन्नु,
आज होइन हौ तुलसीको पूजा, भोलि चाहिँ हो।
तपाईँको छोराको सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो छोरालाई मन पराइदिनु अनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि अरू
अनि राम राम। अरू के भन्नुहुन्छ?
अलिकति हौ कति लिएको छेउमा
ल ठिक छ, तपाईँको छोरालाई मन पराउँदैनन् मान्छेहरूले है। सो गाइस यो अब नाइट मौसम हो नि त, अब किनभने दिउँसो भनेको घाम लागेर धेरै नै गर्मी हुन्छ। सो तपाईँहरूले जुन पनि देख्न सक्नुहुन्छ यहाँ माथि। अनि सो अब अहिले चाहिँ यो खोस्टा पनि हुल्दिउँ भनेर यहाँ बागान क्लियरै गरिदिने क्या। यो अब यो खोयाहरू पनि हटाइदिने, यो चाहिँ सो त्यही हो टक्क लाएर। के खोज्नु भएको मम्मी?
चिना खोजेको अब भोलि पर्सि।
थेट ढिलो भइसक्यो, अब चिना हेर्दै गर्नु न। अब हिजोतिर चाहिँ खोज्नु भएन कि, जुत्ता पनि फोहोर नफोहोर भइसकेको रहेछ, त्यो धुने बेला भएको रहेछ। सो गाइस बिर्तामोड जान आँटेको छु म चाहिँ टक्क लाएर है। अब।
Bye bye guys.